सम्भवतः जेनजी आन्दोलनमा साथीहरू सबैभन्दा धेरै क्षति बेहोरेका व्यक्तिमध्ये एक हुन् कंग्रेस सभापति शेरबहादुर देउवा। शेरबहादुर देउवाको घर जलेर नष्ट भयो र घरभित्र रहेका कति पैसाहरू पनि जले भन्ने समाचारहरू आए, भिडियोहरू आए। र त्योभन्दा ठुलो कुरा साथीहरू, शेरबहादुर देउवा र उनकी पत्नीमाथि साङ्घातिक आक्रमण भयो, ज्यानलेवा हमला भयो। साँच्चै भन्नुपर्दा उनीहरू बाल बाल बाँचेर अहिले फर्किएका छन् सामान्य जीवनमा। तर यो सब हुँदा पनि साथीहरू, आज 35 दिनपछि सार्वजनिक भएका शेरबहादुर देउवाले नेपाली कंग्रेसको केन्द्रीय समिति बैठकमा बोल्दै कोही कसैमाथि केही आरोप लगाएन। बस उनले आफ्नो स्वास्थ्यको समस्या देखाउँदै आफ्नो कार्यवाहक सभापतिको जिम्मा कंग्रेस उपसभापति पूर्णबहादुर खड्कालाई दिए र उनले आफूमाथि साङ्घातिक आक्रमण भएको र आफू बल्ल तल्ल बाँचेर आएको भनेर गुनासो गरे। र त्यस्तै गरेर साथीहरू, उनले भदौ 23 गतेको आन्दोलनमा मारिएका शहीद भएका बालबालिकाहरू प्रति श्रद्धाञ्जली अर्पण गरे र उनले अहिलेको सरकारलाई, यो अन्तरिम सरकारलाई एउटा सानो सुझाव दिए कि सरकारले निर्वाचन गराउन चाहन्छ भने सबैसँग एउटा सहमतिको वातावरण बनाओस्, निर्वाचनको शान्तिपूर्ण वातावरण बनाओस् भनेर सरकारलाई सुझाव दिए। बस यति मात्रै भने। उनले कहीँ कतै गुनासो गरेनन्, कहीँ कतै कसैलाई गाली गरेनन्। होला उनका कैयौँ कमी कमजोरीहरू छन् साथीहरू, देशको निम्ति उनले गरेका धेरै कुराहरूमा प्रश्न उठाउन सकिन्छ, तर देउवाको यो सहनशीलता, यो धैर्यतालाई चाहिँ मान्नै पर्छ। यहाँनिर त कसै कसैले साथीहरू भागेर लुकेर फुत्किएर आएपछि पनि भित्तो र भैँ उधिनिरहेका छन्। यो दृश्य देखेको मैले शेरबहादुर देउवाको यो सहनशीलता र धैर्यतालाई सलाम गर्छु र अब यही आशा गरौँ कि आगामी नेपालको राजनीतिमा शेरबहादुर देउवाले सम्मानजनक बहिर्गमन रोज्नेछन्।